सन्तान सिरिज भाग 5 अन्तर्गत हामीहरूले कुनै पनि बच्चा उसको आमाबाट त्यागिन्छ कि त्यागिँदैन, जस्तो कतिपय आमाहरूले बच्चा जन्माएर बेवारिसे छोडिदिन्छन् है। त्यसरी आमा बाबुबाट त्यागिन्छ कि त्यागिँदैन, त्यागिएपछि फेरि त्यो मान्छेले अर्को कोही आश्रय दिने व्यक्ति भेट्छ कि भेट्दैन, त्यो आश्रय दिने व्यक्ति भेट्दाखेरि उसले आफ्नै जातिको भेट्छ कि अरू जातिको भेट्छ, र त्यो अर्कोले आश्रय दिएर त्यो बाँच्छ कि मर्छ अथवा आश्रय नपाएर मर्छ लगायतका धेरै विषयवस्तुहरू आजको चाहिँ श्रृङ्खलामा हामीले अध्ययन गर्छौँ। हामीले सुरुमा बच्चा जन्माउनको लागि स्त्री र पुरुष लायक हुनेदेखि लिएर गर्भमा बच्चाको अवस्था, जन्मको अवस्था, प्रसवको अवस्थासम्म हामीले अध्ययन गऱ्यौँ। अब बच्चा जन्मिसक्यो, अब हामीले परजातबाट जन्मिने विषयमा नि हामीले हिजो अध्ययन गरिसक्यौँ। त्यस्तो इलिगल नाजायज बच्चाको विषयमा पनि, जुन चाहिँ आफ्नो श्रीमानसँग नभइकन अरू नै पुरुषबाट गर्भधारण गरेर बच्चा जन्माएको पनि कसरी पत्ता लगाउने भन्ने विषयमा नि हाम्रो अध्ययन भइसक्यो। छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ, जुम्ल्या जन्मिन्छ के जन्मिन्छ भन्ने विषयमा नि अध्ययन भइसक्यो। अरू पनि ज्योतिषशास्त्रले धेरै कुरा भनेको छ, ती कुराहरू चाहिँ कतिपय अहिले देशकाल परिस्थिति अनुसार चाहिँ नि त्यति हाम्रो चाहिँ एकदमै दुर्लभ आउने भएर त्यो विषयवस्तु चाहिँ हामीले अध्ययन गर्दैनौँ। जस्तो गर्भमा सर्प रहने अवस्था नै हुन्छ है, त्यो पनि छ है, ती कुरा त्यति व्यवहारमा आउँदैनन् र है। गर्भमा सर्प, भ्यागुतो, बोट बिरुवा हुनेदेखि लिएर अनेक कुराहरू र दुईभन्दा धेरै बच्चाहरू है, 2, 3, 4, 5वटा बच्चासम्म गर्भमा रहने यस्ता खालका चाहिँ कुराहरू पनि ऋषिमुनिहरूले दिनुभएको छ। तर अहिले देशकाल परिस्थिति अनुसार ती कुराहरू त्यति व्यवहारमा आउँदैन नि त, उनीहरूले हामीले ती कुराहरूलाई स्किप गरेर जानुपर्छ है। किनभने ज्योतिषशास्त्र अध्ययन गरेर कहिल्यै सकिन्न, तर अहिले हामीले देशकाल परिस्थिति अनुसार जुन टटकारो विषय छ हो त्यो विषय चाहिँ हामीले पहिला अध्ययन गरिहाल्छौँ। अब माताबाट त्यागिने बच्चाको विषयमा हामी माताबाट त्यागिनेबाट सुरु गर्छौँ र थप विषयवस्तु अध्ययन गर्छौँ है। कुनै पनि राशिमा बसेको मङ्गल शनिबाट त्रिकोणमा, कुनै पनि राशिमा बसेको मङ्गल यदि शनिबाट त्रिकोणमा वा सप्तममा चन्द्रमा मङ्गल शनिबाट त्रिकोणमा वा सप्तममा चन्द्रमा भएदेखि
शनिबार सप्तम हो।
शनिबाट सप्तममा चन्द्रमा भएमा त्यो बच्चा माताबाट त्यागिन्छ, माताबाट त्यागिएको हुन्छ। र यदि त्यो ग्रहहरूको जुन अवस्था छ त्यो ग्रहहरूको जुन अवस्थामा हामीले बच्चा त्यागिन्छ, उसको माताबाट त्यागिन्छ भनेको छौँ, त्यहाँ यदि गुरुको दृष्टि छ भने, सुखी र दीर्घायु हुन्छ। गुरुको दृष्टि छ भने सुखी र दीर्घायु हुन्छ। माताबाट त्यागिए पनि सुखी र दीर्घायु हुन्छ। त्यसै गरी माताबाट त्यागिएको बच्चाको मृत्यु हुने अवस्था, पाप ग्रहले देखिएको लग्नगत चन्द्रमा है, लग्नमा चन्द्रमा हुन पर्यो, पाप ग्रहको दृष्टि हुन पर्यो है। पाप ग्रहबाट दृष्ट चन्द्रमा लग्नमा र सप्तममा मङ्गल, सप्तममा मङ्गल, पाप ग्रहले देखिएको चन्द्रमा लग्नमा छन् र लग्नबाट सप्तममा मङ्गल छन् भने त्यो आमाबाट त्यागिएको बालकको मृत्यु हुन्छ। त्यसै गरी एउटै राशिमा बसेका अर्को अवस्था है, एउटै राशिमा शनि मङ्गल, एउटै राशिमा शनि र मङ्गल छन् र पाप ग्रहले देखेको चन्द्रमा 11औं भावमा छन् भने पाप ग्रहबाट देखिएको चन्द्रमा 11औं भावमा छन् भने पनि त्यो चाहिँ आमाबाट त्यागिएको बच्चाको मृत्यु हुन्छ। र शुभ ग्रहले दृष्टि दिएको छ भने, शुभ ग्रहको दृष्टि चन्द्रमामा परेको छ भने शुभ ग्रहको दृष्टि परेको छ भने जुन जातको जुन वर्णको त्यो ग्रहले देखेको छ नि, जस्तै शुभ ग्रह भन्ने बित्तिकै अब गुरु बृहस्पतिको दृष्टि छ भने गुरु बृहस्पति हामीले उच्च स्तरको ब्राह्मण बनाएको छौँ, त्यो ब्राह्मणको हात पर्छ त्यो बच्चा, आमाले त्यो छोडिदिएर गएको हुन्छ, त्यागेको हुन्छ होइन। त्यो चाहिँ नि कुनै ब्राह्मण पुरुष अथवा स्त्रीले त्यो बच्चालाई लगेर हुर्काउँछ। शुक्रको दृष्टि परेको छ भनेदेखि मध्यम स्तरको ब्राह्मण, यहाँ फेरि यो आर्थिक स्तर होइन, यो चाहिँ नि उनको आचरण, उनीहरूको चाहिँ नि त्यो अभ्यासको है। जस्तो गुरु बृहस्पतिको दृष्टि छ भने अलिकति पूजापाठ धर्म गर्ने अनुशासित ढङ्गको चाहिँ नि संस्कारिक चाहिँ नि ब्राह्मणले र खास गरी पुरुषले भेटेर लिएर जाने सम्भावना बढिरहन्छ भने शुक्रको दृष्टि छ भने ब्राह्मण तर चाहिँ नि त्यस्तो चाहिँ नि टाइट होइन है, अलिकति खुल्ला खालको, अलिकति चाहिँ नि माछा मासु अलिअलि चाहिँ नि पेग पनि चल्ने खालको ब्राह्मणहरू हुन्छन् नि, हो त्यस्ता खालका अलिक उदार खालको चाहिँ नि अलिकति आधुनिक खालको ब्राह्मणहरूले र खास गरेर स्त्रीले त्यो बच्चालाई भेटेर लिएर जान्छ। अब त्यसै गरी अब बुधको दृष्टि परेको छ भने वैश्य व्यापारी वर्गहरू है, वैश्य व्यापारी वर्गहरूले त्यो बच्चालाई भेटेर लगेर हुर्काउँछ। चन्द्रमाको छ भने पनि वैश्य र खास गरेर स्त्री। अब त्यसरी त्यो बच्चालाई चाहिँ नि मान्छेहरूले लगेर हुर्काउँछन्। पाप ग्रहको दृष्टि चन्द्रमालाई परेको छ भने र गुरुको दृष्टि छैन भने पाप ग्रहको दृष्टि छ र गुरुको दृष्टि छैन भने अरूले उठाएर लगे तापनि त्यो बच्चाको मृत्यु हुन्छ। अब त्यसै गरी त्यो बच्चा घरमा कुन दिशामा जन्मियो, कहाँ जन्मिन्छ, जन्मस्थान कस्तो स्थानमा जन्मिन्छ, बच्चा कस्तो स्थानमा जन्मेको हो त्यो जातक, जुन जातकको तपाईँले कुण्डली हेर्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ कसरी ज्ञान गर्ने त भन्दाखेरि पहिले हामीले मातृसंज्ञक पितृसंज्ञक ग्रह भनेर अध्ययन गरेका थियौँ नि है। जस्तो कोही व्यक्ति दिउँसोमा जन्मियो भने पितृसंज्ञक सूर्य, मातृसंज्ञक शुक्र, रातिमा जन्मियो भने पितृसंज्ञक शनि र मातृसंज्ञक चन्द्रमा भनेर अध्ययन गरेका थियौँ। हो, तिनीहरूको बलाबल हेरेर जुन बलियो छ मातृसंज्ञक र पितृसंज्ञक, यी दुइटै जम्मा दुईटा हेरे पुग्यो, यी दुईटामा जुन बलियो छ त्यो ग्रहको दिशामा त्यो बच्चा जन्मेको है। जस्तो दिउँसोमा जन्मेको छ, दिउँसोमा जन्मेको छ, वैशाखमा जन्मेको छ, दिउँसो जन्मेको छ भनेदेखि पक्कै पनि त्यो बच्चा त्यो घरको पूर्व साइडमा जन्मेको। र अब राति जन्मेको छ हैन, चन्द्रमा वृष राशिमा अथवा कर्कट राशिमा हुँदा जन्मेको छ, मतलब चन्द्रबली भयो, चन्द्रमाको दिशातिर जन्मेको, त्यो सुत्केरी हुँदाखेरि त्यो घरको त्यो कोणमा है, वायव्य दिशा, खास गरेर चन्द्रमाको दिशा भनेको चाहिँ वायव्य कोणमा जन्मेको। यसरी चाहिँ नि ग्रहको बलि अनुसार मातापिता आदिको चाहिँ घरमा त्यो दिशामा जन्मेको भनेर हामीले बुझ्नुपर्छ। र यदि शुभ ग्रह नीचका छन् भने है, शुभ ग्रह नीचको अवस्थामा छन् भने शुभ ग्रह नीचका छन् भनेदेखि त्यो चाहिँ नि बोट बिरुवाको फेदमा भन्छ। अब आजकल त धेरै जसो मान्छेहरूले हस्पिटल लगिहाल्छन् होइन, तर पनि यदि शुभ ग्रह नीचका छन् भने तिनीहरूको चाहिँ बगैँचा, पार्क होइन, अनि बोट बिरुवाको चाहिँ फेदमा त्यस्तो ठाउँमा व्यथा लागेर बच्चा जन्मिएको हुन्छ। त्यसै गरी सबै शुभ ग्रह एक स्थानमा बसेका छन्, एउटै स्थानमा एउटै भावमा छन् सबै शुभ ग्रह। र लग्न र चन्द्रमामा कुनै पनि ग्रहको दृष्टि परेको छैन भनेदेखि सबै शुभ ग्रह एउटै भावमा छन् र लग्न र चन्द्रमा दृष्टिविहीन अर्थात् कुनै ग्रहको दृष्टि नै परेको छैन लग्न र चन्द्रमा भनेदेखि निर्जन स्थानमा जन्मिएको, प्रसव भएको, सुत्केरी भएको, त्यहाँ त्यो बेला कोही मान्छे नै थिएनन्, कोही मान्छे नभएको बेला जन्मिएको।
अब त्यसै गरी शनिको राशिमा चन्द्रमा, त्यो चाहिँ नवांशमा है, नवांश यसलाई के भन्छ भन्दाखेरि चन्द्रमा शनिको नवांशमा भनेको, चन्द्रमा शनिको नवांशमा भनेको चाहिँ के हो त? तपाईँले सजिलोसँग हेर्दाखेरि नवांश कुण्डलीमा चन्द्रमा मकर अथवा कुम्भ राशिमा वा चतुर्थ भावमा शनि है, चतुर्थ भावमा शनि, त्यसै गरी शनिको चाहिँ नि दृष्टि वा युति भनेको चतुर्थ भावमा चन्द्रमा, ए के अरे चतुर्थ भावमा शनि, चतुर्थ भावमा शनि बसेको वा चतुर्थ भावलाई शनिले देखेको वा चन्द्रमा शनिको नवांशमा रहेको छ भनेदेखि त्यो बच्चा अन्धकारमा जन्मिएको, अन्धकार स्थानमा जन्मिएको, जहाँ बत्ती नै थिएन त्यस्तो ठाउँमा जन्मिएको।
एकपटक।
चन्द्रमा शनिको नवांशमा वा शनि चतुर्थ भावमा युक्त अथवा दृष्ट भएमा अन्धकारमा जन्मिएको हो। र तीन ग्रहभन्दा, तीनवटा भन्दा बढी ग्रह यदि नीचका छन् भने, तीनवटा भन्दा बढी ग्रह यदि नीचका छन् भने भुइँमै सुतेर डेलिभरी भएको, सुत्केरी भएको भुइँमै, भूशयनी अर्थात् त्यो भुइँमै बिस्तारामा सुत्केरी भएर जन्मिएको बच्चा हो। चन्द्रमाबाट चतुर्थ सप्तममा पाप ग्रह छन् भनेदेखि मातृक्लेश अर्थात् आमालाई रोगी बनाउने, हानि नोक्सानी गर्ने हुन्छ। र अन्धकारमा बच्चा जन्मिने जुन योग हामीले अध्ययन गर्यौँ, यदि त्यहाँ सूर्यको दृष्टि छ भने, यदि त्यहाँ सूर्यको दृष्टि छ भने अन्धकारको सट्टा उज्यालो हुन्छ। सूर्यको दृष्टि छ भने अन्धकार होइन उज्यालोमा जन्म भएको भनेर बुझ्नुपर्छ। शीर्षोदय लग्न छ भनेदेखि पहिला टाउको निस्किएको, पृष्ठोदय लग्न छ भनेदेखि पहिला खुट्टा र उभयोदय लग्न छ भने पहिला हात। यो चाहिँ के हो त, यसको दर्शन हुन्छ। निकाल्दाखेरि त अब डाक्टरले सुडेनीहरूले मिलाएर टाउकोबाट निकाल्छन्, तर पहिलो दर्शन त्यो बच्चाको पहिलो चाहिँ जुन अङ्ग दर्शन हुन्छ यस प्रकारले हुन्छ। शीर्षोदय भयो भने पहिला शिरतिरबाट आउँछ, त्यसलाई त त्यो त एउटा सहज तरिकाबाट भयो, प्राकृतिक तरिकाबाट। अब पृष्ठोदय रहेछ भने पहिला खुट्टा देखिन्छ, फेरि त्यसलाई मिलाएर निकाल्नु पर्यो है। उभयदयी छ भने पहिला हात निस्किन्छ, त्यसलाई फेरि मिलाएर निकाल्नु पर्यो, यस्तो अवस्था हुन्छ। त्यसै गरी कुनै पनि राशिको अन्तिम नवांशमा यदि चन्द्रमा छन् भने चन्द्रमाको स्थिति हेर्ने, चन्द्रमाको स्थिति हेर्ने। यदि अन्तिम नवांशमा चन्द्रमा छन् भने दियोमा तेल सिद्धिन लागेको अवस्था थियो। प्रथम नवांशमा भएदेखि तेल टिलपिल थियो, बच्चा जन्मिने बेला दियो बाल्ने चलन हुन्छ नि त, त्यो जुन भरिएको अवस्था हो पहिलो नवांश भएदेखि। त्यो चाहिँ नि नवांशका जुन 9वटा स्टेप छन् त्यही अनुसार तेलको मात्रा ज्ञान गर्नु। र अब अहिले चाहिँ नि दियो नबालिकन अहिले त बल्ब बल्छ, त्यो बल्बको आयु थाहा हुन्छ, त्यो कतिको नयाँ बल्ब हो कि पुरानो हो कि मध्यम हो। त्यो बच्चा जन्मिने कक्षामा जुन बत्ती बलिरहेको छ, चाहे त्यो चाहिँ बिजुली बत्ती छ भने पनि त्यो कतिको नयाँ अथवा पुरानो कस्तो अवस्थाको हो भन्ने कुरा त्यही नवांशको अनुपातले ज्ञान गर्नु। त्यसै गरी बच्चा जन्मिँदाको समय सूर्य जुन राशिमा छन् त्यही अनुसार त्यो बत्तीको अवस्थालाई बुझ्नुपर्छ। यदि सूर्य चर राशिमा भएदेखि दियो के थियो, दियो चाहिँ नि चलिरहेको अवस्था थियो भन्छ नि, दियो बालेपछि दियोको बत्ती हल्लिरहेको अवस्था, चलायमान अवस्था है, त्यस्तो अवस्था हुन्छ। भने सूर्य स्थिर राशिमा भएदेखि त्यो बेला दियो अडिग भएर बलिरहेको अवस्था हुन्छ। र दिशभावमा भएदेखि परिवर्तनशील, स्थिर हुने, फेरि चाहिँ त्यसमा केही हलचल हुने अवस्था, त्यो बत्तीको त्यस्तो अवस्था रहन्छ। अब अहिले हस्पिटलमै जन्मिँदाखेरि पनि त्यस्तै हुन्छ, झ्याप्प लाइन जाने झ्याप्प आउने, हेर्नु नि, सूर्य स्थिर राशिमा छन् भने डाक्क लाइन मजाले आइरहेको अवस्थामा हुन्छ। चरमा भएदेखि लाइन आउने जाने होइन, त्यो अरू इन्भर्टरहरू के के लाइटहरू हुन्छ, त्यो चेन्जेबल गरिरहनु पर्ने कि त्यो बेला चेन्ज भइरहेको हुन्छ। दिशभावमा भएदेखि चेन्ज हुन्छ, तर त्यो एकपटक मात्रै चेन्ज हुन सक्छ। र सूर्य जुन दिशाको राशिमा छन् बत्ती त्यही दिशामा राखिएको हुन्छ। जस्तो वैशाख महिनामा कोही बच्चा जन्मेको छ भनेदेखि सूर्य मेष राशिमा, मेष राशि पूर्वको त्यो बच्चा अर्थात् त्यसको चाहिँ जुन सुत्केरी भइरहेको अवस्था थियो डेलिभरी हो, त्यो बेलामा लाइट चाहिँ पूर्वपट्टि थियो, पूर्वपट्टि दियो अथवा लाइट थियो। यसरी सूर्य जुन दिशाको राशिमा छन् त्यही दिशामा बत्ती अथवा दियो राखिएको हुन्छ सुत्केरी हुँदा। र केन्द्रमा जुन ग्रह बलियो छ, केन्द्रमा जुन ग्रह बलियो छ त्यो ग्रहको दिशा जुन हो नि हो त्यो दिशामै त्यो बच्चा जन्मेको घरको ढोका हुन्छ, मूलद्वार है। कसै कुनै बच्चाको जन्मिँदाखेरि केन्द्रमा शुक्र बलवान भयो भने, सबभन्दा बलवान अवस्थामा छन् भने त्यसको चाहिँ आग्नेय कोणमा त्यसको मूल ढोका थियो। बुध केन्द्रमा बलवान भएदेखि उत्तर दिशामा ढोका थियो। सूर्य बलवान भएदेखि पूर्व दिशामा ढोका थियो। त्यसै गरी जुन बच्चा जन्मिएको बच्चाको कुण्डली अथवा प्रसव कुण्डली एउटै कुरा हो है। त्यो कुण्डलीमा सबै ग्रहभन्दा बलवान यदि शनि छन् भने, शनि सबैभन्दा बलियो अवस्थामा छन् भने पुरानो घरमा जन्मिएको, पुरानो घरमा जन्मिएको। मङ्गल यदि सबैभन्दा बलवान छन् भने जलेको घरमा, त्यो घरमा पहिला कुनै आग लागि अथवा चाहिँ कुनै जलन भएको घरमा त्यो बच्चा जन्मिएको। चन्द्रमा बलियो अवस्थामा छन् भने नयाँ घरमा जन्मिएको। सूर्य बलवान छन् भने साधारण घरमा जन्मिएको, साधारण निर्बल घरमा जन्मिएको। शुक्र सबैभन्दा बलवान छन् भने एकदमै सुन्दर घरमा जन्मिएको, सुन्दर एकदम त्यो श्रृङ्गार, एकदमै त्यो आर्ट हुन्छ नि त्यस्तो चाहिँ एकदम त्यो भित्तामा चित्रहरू यस्तो पिक्चरहरू भएको त्यस्तो ठाउँमा जन्मिएको। र गुरु सबैभन्दा बलियो अवस्थामा छन् भने दृढ बलवान घरमा जन्मिएको। त्यो दृढ बलवान भनेको गुरुको विशेषता झल्किने घर भनेको कस्तो हुन्छ भनेर बुझ्न तपाईँलाई जरुरी छ क्या। बुध प्रभावित घर कस्तो हुन्छ भने जुन घर तपाईँले बाहिरबाट हेर्दा सामान्य देखिन्छ है, बाहिरबाट हेर्दा सामान्य देखिन्छ, त्यस्तो स्पेसल भिआइपी देखिँदैन है, सामान्य घर देखिन्छ है। भित्र छिर्नुभयो खास केही देख्नुहुन्न, खास केही देखिन्न कि खास स्पेसल ओहो भन्ने केही देखिन्न, तर त्यहाँ सबथोक हुन्छ, सबथोक हुन्छ।
तर खास त्यस्तो केही देखिन्न हो। त्यो घर हो गुरु बृहस्पति प्रभावित घर है। त्यहाँ गएर हेर्दाखेरि त्यो घरमा ठुलो बगैँचा पनि देखिन्न है। त्यहाँ चाहिँ नि कुनै एकदम ठुलो ठुलो स्क्रिनवाला टिभी पनि देखिँदैन है। त्यो घरमा हेर्दाखेरि ठुलो ठुलो के अरे सोफाहरू अथवा चाहिँ स्पेसल चाहिँ कुराहरू त्यस्तो पुरै चमकदार कुराहरू पनि देखिँदैन है। तर त्यो घरमा राम्रोसँग खाना लाउन, राम्रो सुत्ने बेड बिस्तारा, पढ्ने पुस्तक, आरामका कुराहरू सबै ठिकठाकसँग हुन्छ, कुनै समस्या हुन्न, ठिकठाकसँग हुन्छ, सबै कुरा ठिकठाकसँग चलिरहेको हुन्छ। तर हेर्दाखेरि कुनै चमक झमक त्यस्तो उत्ताउलो अथवा त्यस्तो चाहिँ नि फेसनेबल केही पनि देखिन्न है। त्यसलाई चाहिँ नि ज्योतिषमा के भन्छ भने सबभन्दा चाहिँ त्यो भाग्यशाली होइन घर भनिन्छ। त्यसलाई चाहिँ नि अब के अरे नेपालीमा भाग्यशाली घर हो र हिन्दीमा चाहिँ बर्कत भन्छ नि, हो त्यो चाहिँ नि बर्कतवाला घर भनेको चाहिँ गुरु बृहस्पति प्रभावित घर हो। त्यस्तो हुन्छ। यदि बच्चाको जन्म कुण्डलीमा केन्द्रमा गुरु सबैभन्दा बलवान छन् भने त्यो बलियो घरमा जन्मेको हुन्छ। तर त्यस्तो चमक झमकवाला त्यहाँ कुनै चाहिँ चित्र विचित्र दुनियाँदारी त्यस्तो केही पनि हुँदैन है। त्यसरी चाहिँ नि कस्तो घरमा बच्चा जन्मेको भनेर चाहिँ नि ध्यान गर्नु। अब हामी आजको लागि सन्तान सिरिज भाग 5 यति नै है। आज हामीले बच्चा आमाबाट त्यागिने, त्यागिसकेपछि अर्कोले उठाएर लाने कि नलाने, अर्कोले उठाएर नलाँदै मर्ने कि अर्कोले उठाएर लगेर नि मर्ने कि अर्को अथवा चाहिँ माताले त्यागे पनि झन् सुखी र दीर्घायु हुनेदेखि लिएर बच्चा जन्मिँदाखेरि त्यो घरको अवस्था के थियो, कस्तो ठाउँमा जन्मेको थियो, कता ढोका थियो, कता दियो बालिएको थियो, दियोमा तेल कति थियो होइन, यस्ता विषयमा हामी आज अध्ययन गऱ्यौँ है। अब यो श्रृङ्खला जारी छ, क्रमशः हामी आगामी कक्षामा थप विषयवस्तुहरू अध्ययन गर्दै जान्छौँ र हामी सन्तानबाट व्यक्तिले सुख पाउँछ कि पाउँदैन, सन्तान कस्तो हुन्छ, मूर्ख हुन्छ कि बुद्धिमान हुन्छ कि त्यसले पाल्छ कि पाल्दैन कि कति सन्तान हुन्छन्, यी सबै कुराहरू हामीले समेट्छौँ आगामी कक्षाहरूमा।